सम्पूर्णमा नमस्ते। आज कृष्णाष्टमी, हामी तपाईहरुलाई केही न केही देखाउने विचारले आज कृष्णाष्टमीको दिन हामी तपाईलाई पाटनको दरबार स्क्वायर अथवा कृष्ण मन्दिरतिर लिएर जाँदैछौँ। आशा छ तपाईहरुले कृष्ण मन्दिरको रमाइलो भिडभाड तपाईहरुले मन पराइदिनुहुनेछ। र हामी त्यसरी नै बस चढ्यौँ र बस चढेर हामी चाहिँ कृष्ण मन्दिरतिर लाग्यौँ र हामी पुल चोकमा ओर्लिएर हामी त्यहाँबाट चाहिँ कृष्ण मन्दिरतिर लम्कियौँ। आज कृष्णाष्टमी भएकोले त्यहाँसम्म चाहिँ गाडी जाने रहन्छ। यसकारण हामी हिँड्दै हिँड्दै र पानीले थोरै थोरै रुच्दै हामी अघि अघि बढिरह्यौँ। कृष्णाष्टमीको दिन चाहिँ कृष्ण जात्रा रमाइलो हुन्छ भन्ने आशा गरेको छु। र म हुन त यहाँ कहिले पनि यो कृष्ण जात्रा हेर्न चाहिँ आएको थिएन, तर आज तपाईँहरूको माया, ममता र स्नेहले मलाई यहाँ आउन बाध्य बनायो, किनकि केही न केही खोज आवश्यक थियो। र अहिले चाहिँ म तपाईँहरूलाई यस बारेमा, कृष्णाष्टमीको बारेमा म रचनाजीलाई दिन खोज्दैछु। हस्त।
श्रीकृष्ण जन्माष्टमीलाई सातम गोकुल अष्टमी, रोहिणी श्रीकृष्ण जयन्ती भन्ने गरिन्छ। भगवान विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाउँदछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। जन्माष्टमीका दिन अधिराज्यका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णका पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभरि जागरण बस्ने चलन छ।
यस्तै ग्रामीण भेगका नेवारी बाहुल्य भएका क्षेत्रमा रोपाइँ जात्रा गरी मनाउने चलन छ। मान्छेहरू रोपाइँ सकेर बसेको र सोही जात देवकीले श्रीकृष्णलाई जन्माएको भन्ने जनश्रुति रहेको छ।
अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौँ अवतारको रूपमा जन्मेका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मको लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपालले जस्ता दानवी प्रकृतिका संहार गरेका थिए। जन्माष्टमीमा पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ। यसै उपलक्ष्यमा काठमाडौँ लगायतका मुलुकमा विभिन्न नगरमा विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँक्री सहित शोभा यात्रा निकाल्ने चलन छ। भारतमा समेत विभिन्न समुदायका हिन्दू धर्मावलम्बीहरू निकै हर्षोल्लासका साथ मनाउने गर्दछन्। यस पाटन दरबार क्षेत्रमा रहेको श्रीकृष्ण मन्दिर छ। यो मन्दिर 17औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्न लगाएका थिए। पाटनको कृष्ण मन्दिरलाई शिखर शैलीमा निर्माण गरेको पहिलो मन्दिरको रूपमा चिनिन्छ। नेपालकै सबैभन्दा धेरै 21वटा गजुर भएको यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेका छन्। 2072 को महाभूकम्पले यस मन्दिरलाई आंशिक क्षति पुर्याए तापनि 3 वर्ष लगाएर पुनर्निर्माण गरी सर्वसाधारणमा खुल्ला गरिएको थियो। यसै उपलक्ष्यमा काठमाडौँ उपत्यकाका साथै देश विभिन्न स्थानमा श्रीकृष्णको झाँक्री सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। शोभायात्रा आज मध्यरातमा श्रीकृष्णको जन्मपछि निकाल्ने चलन छ।
भोले बम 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 भमरू, भोले बम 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 बम। श्मशान निवासी पार्वती का पति, ओम भोले बम बम। यज्ञ का कर्ता कैलाश का माली बोलो, ओम भोले बम बम।
राष्ट्रपतिको सवारी हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई श्रीकृष्ण मन्दिर परिसरमा जान दिएन र हामी अन्तै मोडिन बाध्य भयौँ र हामी
दक्ष यज्ञ ध्वंस गर्ने भस्मासुरलाई वर दिने देव। त्रिनेत्र त्रिशूलधारी डम डमम डमरू, ओम भोले बम बम।
रुमलिरह्यौँ, कहाँ जाने कता जाने नै हामीले गन्तव्य थाहा पाउन सकेनौँ र केही छिनपछि हामी
नन्दी वाहक प्रेत पिशाच गणनाथ श्मशान निवासी।
चिया खानतिर बस्यौँ
नागचंद्र मुकुट गेरुधारी बोलो ओम भोले बम बम। श्मशान निवासी पार्वती का पति, ओम भोले बम बम।
र चिया सिया खाइसकेपछि म चाहिँ पुनः
यज्ञ का कर्ता कैलाश का माली बोलो ओम भोले बम बम।
आफ्नो भिडियोहरू तपाईँहरू सामु ल्याउनको कारणले गर्दा म चाहिँ त्यहाँबाट निस्केँ र भिडको मासमा म पनि रमिती हुन आइपुगेँ, या भनौँ तपाईँहरूको जिम्मा कामको जिम्मा दिएको छ त्यसलाई म सम्पन्न गर्नतिर लागिरहेँ र भिडियोलाई तेर्स्याइरहेँ।
विष भांग सेवन करने पर्दा दुख जनको सुरता हरने।
मास जम्मा थियो, भिड टन्न थियो।
हलाहल विष पान गर्ने नीलकंठ, ओम भोले बम बम।
एकचोटि भगवानको दर्शन गर्न आतुर थिएँ, तर त्यहाँ सवारीले रोकिरहेको थियो।
व्याख्या हजार जल प्रवाह सक्दिन वर्णन म गर्न, बोलो भोले बम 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 भोले बम बम, ओम भोले बम बम।
समयहरू बितिरहेका थिए तर राष्ट्रपति आउने सुरसार थिएन। पुलिसहरूलाई पनि यत्तिकै हैरान थियो भिड हटाउँदा हटाउँदै, तर नेपाली समय भन्ने उखान झैँ भएको थियो।
श्मशान निवासी पार्वती का पति, ओम भोले बम बम।
यहाँ पनि राष्ट्रपति आउँछ अनि
यज्ञ का कर्ता कैलाश का माली बोलो ओम भोले बम बम।
दर्शन गर्न पाइएला भन्ने जुन धैर्य गरिरहेका थिए भिडले, तर राष्ट्रपति आएको भने थिएन। गणतान्त्रिक मुलुक प्रजातन्त्रभन्दा पनि अझ धेरै माथि, लोकतन्त्रभन्दा पनि अझ धेरै माथि, अझ उच्च र हाम्रो देश गणतन्त्रमय भएको देश, यहाँ जनताका कुराहरू सुनिने देश, जनताका मागहरू छिटोभन्दा छिटो सम्बोधन हुने देश, तर खै किन कुलाइरहेको छ यहाँ?
व्याख्या हजार जल प्रवाह सक्दिन वर्णन म गर्न, बोलो भोले बम बम भोले बम बम, ओम भोले बम बम। श्मशान निवासी पार्वती का पति, ओम भोले बम बम। यज्ञ का कर्ता कैलाश का माली बोलो ओम भोले बम बम।
अचम्म लाग्दछ। भिड रोकिरहेको छ, रोकाइरहेको छ। खैर, दुःख लाग्दो। झन्डै एक सवा घन्टाको पर्खाइपछि बल्ल सुरक्षा गार्डहरूको उपस्थिति देखियो र सँगै राष्ट्रपति पनि आएको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। सुरक्षा गार्डहरू अगाडि अगाडि छन् नि र मन्दिर परिसरमा सायद राष्ट्रपति रोकिनुहुन्छ होला र त्यहीँबाट चाहिँ मन्दिरतिर लाग्नुहुन्छ होला भन्ने सोच छ मेरो पनि। हामीले टाढाबाट हेरिरहेका थियौँ। राष्ट्रपति निस्किने समयमा धेरै नै पर्खाइसकेपछि सायद भिड अति नै धैर्य गुमाएर होला सायद, या आम जनताप्रति भएको निराशाले होला, उनीहरूले राष्ट्रपतिका विरुद्धमा र बालेनका समर्थनमा पनि नाराहरू लगाए। र म तपाईँहरूलाई यही भिडमा छोड्दै म यहीँबाट बिट मार्न चाहेँ र आशा छ तपाईँहरूले अझै हेरिदिनुहुनेछ र मलाई थप सल्लाहहरू सुझावहरू दिनुहुनेछ भन्ने आशा राख्दै म यहीँ बिट मार्न चाहन्छु। हस्त, जय नेपाल।
यो रोकाइको आदत हो क्या, होइन त भन्नु न। नथिच्नु न है, नघसेर्नु। बाबा, तपाईँहरूले 5 मिनट भनेको यहीँ मैले 8 मिनट पुऱ्याइसकेँ, 9 मिनट पुऱ्याइसकेँ, हेर्नुहोस्। आइया, हातै दुखिसक्यो। यहाँ चाहिँ अरू जात्रा चाहिँ केही नहुँदो रहेछ, नाचहरू केही हुन्न रहेछ। केही हुँदैन। मैले राखिसकेँ। केही एउटा मात्र रहेछ यो। आउँछ आउँछ, तपाईँ नै आउँछ है, बालन भन्न आउँछ अब चाहिँ पक्कै। ल अब तपाईँ र हामी मात्रै बस्ने हो, केही मान्नु परेन। र गयो, आनन्द भयो। अझै आउनु बाँकी छ गाडी? भइसक्यो। अब यो गाडी भनेको ए यहाँ पछाडि रहेछ त। गाडी छ।